राष्ट्रिय सभाको शून्य समयमा सांसदहरूले गराए सरकारको ध्यानाकर्षण। बाढ़ी पहिरो पीड़ितको उद्धारदेखि बालिका हत्याका दोषीलाई कड़ा कारवाहीसम्मका माग।
मल आपूर्तिको समस्या अध्ययन गरी समाधानका विकल्प सिफारिस गर्न 12 सदस्यीय कार्यदल गठन। सफ्टवेयर विकास तथा सञ्चालन केन्द्र स्थापना गर्न 6 सदस्यीय समिति बनाइयो।
डीडीसीद्वारा पहिलो पटक विदेशमा घिउ निर्यात, पहिलो चरणमा 500 किलो दुबई पठाइयो।
युरोपमा ड्रोन युद्ध प्रविधिमा काम गरिरहेको विशेष युनिट बन्द गर्ने अमेरिकाको निर्णय, पुनः परम्परागत एयरबोर्न इन्फ्यान्ट्री बटालियनका रूपमा काम गर्न निर्देशन।
र टप एन्ड T20 क्रिकेटमा एन्टी स्ट्राइक विरुद्धको खेलमा नेपाल टस हारेर ब्याटिङ गर्दै।
अप्सरा बोहरासँगै दिनेश जोशीको नमस्कार। समाचार अब विस्तारमा। नेपाली कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवा समूहले 15औं महाधिवेशन प्रक्रिया रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता गरेको छ। पूर्व सभापति देउवा र तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काको तर्फबाट छुट्टा छुट्टै रिट सर्वोच्च पुगेको नेता मिन विश्वकर्माले बताउनुभयो। दुवै नेताहरूको तर्फबाट कानून व्यवसायीले सर्वोच्चमा पुगेर रिट दर्ता गरेका हुन्। उनीहरूले असोजमा महाधिवेशन गर्ने गरी पार्टीले अघि बढाएको कार्यतालिका रोक्न माग गरेका छन्। आधिकारिकता विवाद पुनः सुनवाई गर्न सर्वोच्चले निस्सा समेत दिइसकेको अवस्थामा त्यसको टुङ्गो नलाग्दासम्म महाधिवेशन सम्बन्धी काम अघि नबढाउन देउवा पक्षको तर्क छ। असोज 16 देखि 19 गतेसम्म महाधिवेशन गर्ने गरी कंग्रेसले कार्यतालिका सार्वजनिक गरेको छ। तर इतर पक्षको भेलाले गगन थापालाई सभापति अस्वीकार गर्दै देउवाका नेतृत्वमा महाधिवेशन गर्ने निर्णय गरेको थियो।
राष्ट्रिय सभाको बैठकमा बाह्रको जितपुर सिमरामा 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि भएको विभत्स हत्याको विषयले प्राथमिकता पाएको छ। आज बसेको बैठकको शून्य समयमा बोलेका अधिकांश सांसदहरूले उक्त जघन्य अपराधको भर्त्सना गर्दै दोषीलाई कड़ाभन्दा कड़ा सजाय दिन माग गरेका छन्। सांसद रेणु चन्दले घटनाको सूचना पाउँदा पनि प्रहरीले तदारुकता नदेखाएको आरोप लगाउँदै गृह प्रशासनको कार्यशैलीमाथि प्रश्न उठाउनुभयो।
र सरकारलाई प्रश्न छ, बच्ची हराएको सूचना गराउँदा गराउँदै पनि प्रहरीले बेलैमा किन एक्सन लिएन? गृहमन्त्री कहिले मत फिर्ता लैजानुस् भन्नुहुन्छ र त्यसलाई जोक गरेको भन्नुहुन्छ, कहिले आफू गृहमन्त्री हो कि होइन भनेर पिएसओलाई सोधेर कन्फर्म गर्नुहुन्छ। मन्त्रीहरू मस्खरी गर्नमा व्यस्त, जोक क्र्याक गर्नमा व्यस्त, प्रहरी पनि आफू प्रहरी हुँ कि नै भनेर कन्फ्युजनमा, अनि नागरिकको जिन्दगी धरापमा। सरकारको कार्यशैली र कार्य सम्पादन एक भद्दा मजाक त बनि नै सकेको छ, तर सरकार जनताको जीवन is not a joke. 3 वर्षको बच्चीको आँखा झिकेर जिब्रो काटेर मार्दाखेरि it's not a joke. तसर्थ गृहमन्त्री र मन्त्रालयलाई म भन्न चाहन्छु, दोषीलाई कडाभन्दा कडा कारवाही होस्।
अर्की सांसद विष्णुदेवी पुडासैनीले यस्ता अपराधीका लागि कारागारको सजाय मात्र पर्याप्त नहुने भन्दै कड़ा कानून निर्माण गर्न सदनको ध्यानाकर्षण गराउनुभयो। सांसद पदमबहादुर परियारले आत्मदाह गरेका गणेश नेपालीको परिवारसँग सरकारले गरेको 9 बुँदे सम्झौता कार्यान्वयन नभएको र उल्टै मृतकलाई नै दोषी देखाउन खोजिएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले नेपालीलाई शहीद घोषणा गर्न र सम्झौता पालना गर्न माग गर्नुभयो।
त्यो सम्झौता अनुसार गठन गरिएको स्वतन्त्र छानबिन आयोगले उल्टै गणेश नेपालीलाई नै दोषी देखाउने गरिकन छानबिनको अपुष्ट प्रतिवेदन आएको भन्ने कुरा जानकारीमा आएको छ। म सरकारलाई सम्माननीय अध्यक्ष महोदय मार्फत सचेत गराउन चाहन्छु, मृतकको काँधमा नै दोषी करार गर्ने यो सरकारको मनसाय कस्तो हो? म सम्माननीय अध्यक्ष महोदय मार्फत गृह मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु, गणेश नेपालीलाई शहीद घोषणा गरियोस् र सम्झौता कार्यान्वयन गरियोस्।
सांसद घनश्याम रिजालले जातकै आधारमा कोठाबाट निकालिएकी दिपा नेपाली काठमाडौँको माइतीघर मण्डलामा लामो समयदेखि सत्याग्रहमा रहँदा पनि सरकारले संवाद नगरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले यसलाई सिंगो दलित समुदायमाथिको अपमानको रूपमा अर्थ्याउनुभयो। सांसद विष्णु कुमारी सापकोटाले रोल्पाको थवाङमा पहिरोका कारण 14 जनाको मृत्यु भएको र 10 घर विस्थापित भएको 10 दिन बितिसक्दा पनि सरकारले राहत पुर्याउन नसकेको भन्दै आलोचना गर्नुभयो। उहाँले मन्त्रीहरूका लागि हेलिकप्टर उपलब्ध हुने तर नागरिकका लागि किन नहुने भनी प्रश्न गर्नुभयो।
के राहत घोषणा गर्नु मात्र सरकारको कर्तव्य हो? होइन भने एउटा मन्त्रीलाई रुगा लाग्दा लिन जाने हेलिकप्टर नागरिकको राहत पुर्याउन किन सक्दैन? के यो राहत पनि पुराना दल र 35 वर्षले नै गरिदिनु पर्ने हो कि?
सरकारले नागरिकका घाँस, बाँस, कपास र संवैधानिक नैसर्गिक अधिकारको हनन गर्न पाइँदैन। सम्माननीय अध्यक्षज्यू मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु।
सांसद कृष्ण बहादुर रोकाईले पनि जाजरकोट, रोल्पा र बाजुरा सहित देशभर बाढ़ी पहिरोका कारण 67 जनाको मृत्यु भएको तथ्याङ्क प्रस्तुत गर्दै रुकुमको मुसिकोटमा जोखिममा रहेका बस्तीहरूको तत्काल स्थानान्तरण र राहतको माग गर्नुभयो।
सरकारले सरकारी निकायबाट हुने खरिद तथा कार्यालय प्रयोजनमा स्वदेशी उत्पादनलाई प्राथमिकता दिन सबै सरकारी कार्यालयलाई पत्राचार गरेको छ। आज सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री कार्यालयका प्रवक्ता तथा सहसचिव हेमराज अर्यालले स्थानीय सिप तथा उद्यमको संरक्षण, रोजगारी सिर्जना र आयात प्रतिस्थापन गर्ने उद्देश्यले सरकारी खरिदमा नेपाली उत्पादनलाई प्राथमिकता दिन पुनः स्मरण सहित सबै सरकारी कार्यालयमा पत्राचार गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार सरकारी कार्यालयमा हुने बैठक तथा समारोहका कोसेली, उपहार, सजावट लगायतका प्रयोजनमा सम्भव भएसम्म नेपाली हस्तकला तथा नेपालमै उत्पादित वस्तु प्रयोग गर्न निर्देशन समेत दिइसकेको बताउनुभयो।
यस्तै गरी सरकारले रासायनिक मल आपूर्तिको समस्या अध्ययन गरी समाधानका विकल्प सिफारिश गर्न 12 सदस्यीय कार्यदल गठन गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सहसचिवको संयोजकत्वमा विभिन्न निकायका प्रतिनिधि सदस्य रहने गरी कार्यदल गठन गरिएको प्रवक्ता अर्यालले बताउनुभयो। उहाँले कार्यदलले गठन भएको 60 दिनभित्र अध्ययन सम्पन्न गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सिफारिश सहितको प्रतिवेदन पेश गर्नुपर्ने समेत बताउनुभयो।
यस्तै सरकारले सफ्टवेयर विकास तथा सञ्चालन केन्द्र स्थापना गर्न 6 सदस्यीय समिति गठन गरेको छ। यसअघि भाद्र 3 गते बसेको मन्त्रीपरिषदको बैठकले सफ्टवेयर विकास तथा सञ्चालन समिति गठन आदेश 2083 स्वीकृत गरेको थियो। समितिले सफ्टवेयर विकास तथा सञ्चालन केन्द्र स्थापना गर्नका लागि काम गर्ने प्रवक्ता अर्यालले बताउनुभयो। उक्त केन्द्रमा एकजना कार्यकारी निर्देशक सहित 30 जना कर्मचारीको व्यवस्था गर्ने गरी तयारी भइरहेको उहाँको भनाइ छ। उक्त केन्द्रले सरकारी सेवामा डिजिटल प्रणाली विस्तार र विद्युतीय शासन तथा प्रविधि मैत्री सेवा प्रवाहलाई व्यवस्थापन गर्ने बताइएको छ।
सरकारी स्वामित्वको दुग्ध विकास संस्थान डीडीसीले आफ्नो उत्पादन डीडीसी घिउ मध्य पूर्वका देशहरूमा निर्यात गर्न शुरू गरेको छ। आज नेपाल एयरलाइन्सको उडान मार्फत पहिलो चरणमा 500 किलो घिउ दुबई पठाएर निर्यातको औपचारिक शुरूआत गरिएको हो। डीडीसीले घिउ निर्यातका लागि निजी क्षेत्रको कम्पनी रातो र चन्द्र सूर्य इन्टरनेशनल प्राइभेट लिमिटेडसँग व्यावसायिक सम्झौता गरेको छ। डीडीसीका महाप्रबन्धक डाक्टर शरण पाण्डेले मध्यपूर्वका सबै देशमा डीडीसीको घिउ निर्यात गर्ने गरी सम्झौता भएको जानकारी दिनुभयो। वार्षिक 50,000 किलो 50 टन निर्यातका लागि सम्झौता भइसकेको उहाँले बताउनुभयो। हाल घिउ उत्पादन कम भएका कारण पहिलो वर्ष 50 टन निर्यातका लागि मात्रै सम्झौता गरिएको र आगामी दिनमा उत्पादन बढाएपछि विदेश निर्यात हुने परिमाण पनि वृद्धि गरिने महाप्रबन्धक पाण्डेले बताउनुभयो। यो निर्यात माग अनुसार हप्तै पछि पनि हुन सक्नेछ। डीडीसीले मध्यपूर्वसँगै अन्य देशहरूमा पनि बजार विस्तारको काम तीव्र पारेको बताएको छ। महाप्रबन्धक पाण्डेका अनुसार केही समयपछि नै जापान र दक्षिण कोरिया लगायत देशमा समेत घिउ निर्यात हुनेछ।
काठमाडौँको शंखमूल स्थित भ्याली बोइज होस्टेलमा कुटपिटबाट एक युवकको मृत्यु भएको छ। दाङको घोराही उपमहानगरपालिका 17 घर भई होस्टेलमा बस्दै आएका 22 वर्षीय बसन्त कालाथोकीको मृत्यु भएको प्रहरीले जनाएको छ। सोही होस्टेलमा बस्ने बाराको कलैया उपमहानगरपालिका 3 घर भएका 18 वर्षीय शेखर यादव र 20 वर्षीय प्रमित पटेलले आज धारिलो हतियार प्रहार गरेका हुन्। घटनामा गम्भीर घाइते भएका कालाथोकीलाई उपचारका लागि मेन भवन स्थित सिभिल अस्पताल लगिएकोमा उनको उपचारका क्रममा मृत्यु भएको हो। घटनामा संलग्न शेखरलाई प्रहरीले नियन्त्रणमा लिएको छ भने फरार रहेका प्रमितको खोजी भइरहेको जनाएको छ।
बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री किरण थापा मगरले पर्सि आइतबार विश्वासको मत लिनुहुने भएको छ। हिजो मात्र नियुक्त मुख्यमन्त्री थापा मगरले 3 दिनमा प्रदेशसभाको बैठकबाट विश्वासको मत लिने तयारी गर्नुभएको हो। नेपालको संविधानको धारा 168 को धारा 4 तथा प्रदेशसभा नियमावली 2074 को नियम 143 बमोजिम विश्वासको मुख्यमन्त्री थापा मगरले मतको प्रस्ताव पेश गर्नुहुने बागमती प्रदेशसभा सचिवालयले आज एक विशेष सूचना प्रकाशित गरी जानकारी गराएको छ। प्रदेशसभाको बैठक पर्सि दिउँसो 1 बजे शुरू हुनेछ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी सेनाले युरोपमा ड्रोन युद्ध प्रविधिमा काम गरिरहेको आफ्नो एउटा विशेष युनिट बन्द गर्ने निर्णय गरेको छ। यो युनिटले विगत करिब एक वर्षदेखि ड्रोन निर्माण, तिनको प्रयोग तथा युद्धका क्रममा ड्रोन विरुद्ध अपनाउनु पर्ने रणनीतिबारे अनुसन्धान प्रयोग गर्दै आएको थियो। अब यसलाई पुनः परम्परागत एयरबोर्न इन्फेन्ट्री बटालियनका रूपमा काम गर्न निर्देशन दिइएको छ। यो युनिट इटाली र जर्मनमा तैनात 173औं एयरबोर्न ब्रिगेडको हिस्सा हो। गत वर्ष नोभेम्बरमा करिब 600 सैनिक रहेको उक्त बटालियनलाई विशेष रूपमा ड्रोन युद्धका निम्ति तयार पारिएको थियो। यसको उद्देश्य आवश्यक परेको अवस्थामा जुनसुकै युद्ध क्षेत्रमा प्रयोग गर्न सकिने ड्रोन सम्बन्धी प्रविधि र रणनीति विकास गर्नु रहेको थियो। अमेरिकी सेनाले रुस र युक्रेन बीच लामो समयदेखि जारी युद्धमा ड्रोनको व्यापक प्रयोगबाट सिकाइ हासिल गर्न यो प्रयोग सुरु गरेको थियो। युक्रेनले युद्धमा कम लागतका विशेष गरी एफपीभी ड्रोनको व्यापक प्रयोग गर्दै आएको छ।
अब खेल समाचार। टप एन्ड T20 series अन्तर्गत पहिलो खेलमा नेपालले अहिले आयोजक नर्दर्न टेरिटोरीको टोली एन्टी स्ट्राइकसँग प्रतिस्पर्धा गर्दैछ। अस्ट्रेलियाको डार्विनमा जारी खेलमा नेपालले टस हारेर ब्याटिङको निम्तो पाएको छ। ताजा अवस्थामा नेपालले 13 ओभरको खेल सकिँदा 4 विकेटको क्षतिमा 76 रन बनाएर खेलिरहेको छ। नेपालका अनिल शाह नेतृत्वको मैदानमा उत्रदा एनटीको कप्तानी डार्सी सर्टले गरिरहेका छन्। लगातार दोस्रो संस्करण खेल्न लागेको नेपाल गत संस्करणमा एन्टी स्ट्राइकसँग 42 रनले पराजित भएको थियो। नेपाल एन्टी स्ट्राइकसँग आज गत सिजनको हारको बदला लिने योजनामा हुनेछ। नेपालले प्रतियोगितामा 6 टोलीसँग प्रतिस्पर्धा गर्नेछ। NT Strike, Bangladesh High Performance, Hobart Hurricanes, ACT Comets, Kingsmen र भिक्टोरिया विरूद्ध नेपालले प्रतिस्पर्धा गर्नेछ। दोस्रो खेलमा नेपालले भोलि बंगलादेश हाई पर्फर्मेन्ससँग प्रतिस्पर्धा गर्ने तालिका छ।
जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि।
राष्ट्रिय सभाको शून्य समयमा सांसदहरूले गराए सरकारको ध्यानाकर्षण। बाढी पहिरो पीड़ितको उद्धारदेखि बालिका हत्याका दोषीलाई कड़ा कारवाहीसम्मका माग।
मल आपूर्तिको समस्या अध्ययन गरी समाधानका विकल्प सिफारिस गर्न 12 सदस्यीय कार्यदल गठन। सफ्टवेयर विकास तथा सञ्चालन केन्द्र स्थापना गर्न 6 सदस्यीय समिति बनाइयो।
डीडीसीद्वारा पहिलो पटक विदेशमा घिउ निर्यात, पहिलो चरणमा 500 किलो दुबई पठाइयो।
युरोपमा ड्रोन युद्ध प्रविधिमा काम गरिरहेको विशेष युनिट बन्द गर्ने अमेरिकाको निर्णय। पुनः परम्परागत एयरबोर्न इन्फेन्ट्री बटालियनका रूपमा काम गर्न निर्देशन।
र टप एन्ड T20 क्रिकेटमा एन्टी स्ट्राइक विरुद्धको खेलमा नेपाल टस हारेर ब्याटिङ गर्दै।